भाषा आयोगले कोशी प्रदेशमा सरकारी कामकाजको भाषा थारु भाषालाई सिफारिस नगरेको विरुद्धमा थारु संघ संगठनहरूले संघर्ष गर्ने तयारी गरेका छन्। प्रदेशमा भाषिक आधार हुँदाहुँदै थारु भाषालाई षड्यन्त्रपूर्वक उपेक्षा गरेको विरुद्ध थारु संघ संगठनहरूले संघर्ष गर्ने तयारी गरेका हुन्। आइतबार झुम्कामा गरिएको पत्रकार सम्मेलनबाट प्रदेशमा थारु भाषा सरकारी कामकाजको भाषा पनि समावेश गर्न जोरदार माग गरिएको छ। माग पूरा गर्न थारु संघ संगठनहरू संयुक्त संघर्ष समितिबाट एकै धारमा उभिएका छन्। था.क.स सुनसरीका सभापति सगेन चौधरीको संयोजकत्वमा संयुक्त संघर्ष समिति गठन गरी भाषिक पहिचान जोगाउन साझा लक्ष्यले अगाडि बढ्ने जानकारी दिएका छन्। थारु संयुक्त संघर्ष समितिले उठाएका मागप्रतिको नजरअन्दाज गरे सोबाट हुने परिणामको जिम्मेवार प्रदेश सरकारको हुने विज्ञप्ति मार्फत चेतावनी समेत दिँदै संघर्ष समितिका संयोजक सगेन चौधरी विज्ञप्ति वाचन गर्नुभयो।
कोशी प्रदेशमा 4.22% नागरिकको मातृभाषाको रूपमा रहेको थारु भाषा र प्रदेशको तराई भेगमा रहेका जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, उदयपुरमा बाहुल्य रहेको थारु र थारु भाषालाई सरकारी कामकाजको भाषाको रूपमा समावेश नगरी दिएको कोशी प्रदेश सरकारको विभेदपूर्ण कार्यले नेपालको संविधान, वीर शहीदहरूको बलिदानी, जनआन्दोलन, थरुहोट, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, महिला लगायत परिवर्तनका लागि भएको सबै आन्दोलनबाट प्राप्त उपलब्धि, लोकतन्त्र एवं सङ्घीयताको मूल मर्म भावना विपरीत कोशी प्रदेश सरकारले बदनियतपूर्ण तवरबाट ल्याएको विधेयकले थारु भाषा संस्कृतिमा निर्मम प्रहार गरेको प्रति खेद व्यक्त गर्दै घोर भर्त्सना गर्दछ। कोशी प्रदेश सरकारले ल्याएको विधेयकमा तुरन्त संशोधन गरी सरकारी कामकाजको रूपमा थारु भाषा समावेश गर्नका लागि कोशी प्रदेश सरकार र कोशी प्रदेश सभाका सांसदहरूसँग जोरदार माग गर्दछु। हाम्रो अनुरोध र मागलाई नजरअन्दाज गरिएमा हामी सशक्त रूपमा प्रस्तुत भई आन्दोलन गर्न बाध्य हुनेछ र त्यसबाट हुने परिणामको सम्पूर्ण जिम्मेवारी कोशी प्रदेश सरकारको हुने कुरा यसै प्रेस विज्ञप्ति मार्फत सम्बन्धित सबैमा जानकारी गराउनु छ।
संयुक्त संघर्ष समितिले मैथिली र लिम्बू भाषालाई सरकारी कामकाजको भाषा समावेश गरिएको प्रति कुनै आपत्ति र विरोध नरहेको प्रश्न पार्दै थारु भाषालाई समावेशको माग गरेको जानकारी दिनुभयो। संघर्ष समितिको संयुक्त हस्ताक्षरित विज्ञप्तिमा कोशी प्रदेश सरकार सदनमा गत बिहिबार साउन 15 गते बसेको मन्त्री परिषदको बैठकले प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 कार्तिक 25 गतेबाट लागू हुने गरी नेपाली भाषाका अतिरिक्त मैथिली र लिम्बू भाषालाई मात्र गरिएको छ। तथ्याङ्क राष्ट्रिय जनगणना 2078 अनुसार भाषिक तथ्याङ्क कोशी प्रदेशमा थारूको 4.22% रहेको छ। यस जनगणना अनुसार थारू समुदाय भाषिक रूपले चौथो जनसङ्ख्यामा रहेका छन्। यसरी सरकारी कामकाजको लागि थारू जातिको भाषिक आधार हुँदाहुँदै समावेश नगरिनुले षड्यन्त्रपूर्ण रूपले विभेद भएको जनाएका छन्। नेपालको संविधान, वीर शहीदहरूको बलिदानी, जनआन्दोलन, थरुहोट आन्दोलनबाट उपलब्धि, लोकतन्त्र एवं संघीयताको मूल मर्म भावना विपरीत बदनियतपूर्वक ल्याएको विधेयकले थारू भाषा संस्कृतिमा निर्मम प्रहार गरेको प्रति घोर भर्सना गरेको छ। विज्ञप्ति मार्फत जानकारी दिँदै अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि 169 आदिवासी जनजाति सम्बन्धमा संयुक्त राष्ट्र संघको घोषणापत्रको समेत उल्लङ्घन भएको जनाएको छ। तसर्थ विधेयक संशोधन गरी सरकारी कामकाजको भाषामा समावेश गर्न जोरदार माग गरेका छन्। पत्रकार सम्मेलनबाट संयुक्त संघर्ष समितिमा ऐक्यबद्धता जनाएका थारू प्रतिनिधित्व संगठनहरूको प्रतिनिधिहरूले थप प्रश्न पारेका छन्। था.क.स केन्द्रीय पार्षद गगन चौधरीले यसबारेमा थप प्रश्न पारेका छन्।
मैथिली, लिम्बू लगायत जुन भाषाहरू सरकारले प्रमोट गर्दैछ त्यो सँगसँगै थारु भाषा पनि एडजस्ट हुनुपर्छ भन्ने हाम्रो माग हो। तर यो भाषा आयोगले के भन्यो भन्दाखेरि त्यसो गर्न सकिँदैन भने तत्तत् क्षेत्रमा तत्तत् अवस्थामा जहाँ जहाँ थारूको बाहुल्यता छ यो क्षेत्रमा चाहिँ विशेष अधिकारको रूपमा प्रमोट गर्न सकिन्छ भन्ने कुरा प्रदेश सरकारको अधिकार क्षेत्रभित्र कुरा हो। त्यसकारण प्रदेश सरकारले यो गर्न सक्छ भन्ने भाषा आयोगको प्रतिवेदनमा उल्लेख भएको कुरा हो। हामी के भन्छौँ भन्दाखेरि सकिन्छ भने कोशी प्रदेशभरि नै कामकाजको भाषा बनाइदिनु पर्यो है प्रदेश सरकार भन्ने हाम्रो मनसाय हो।
संयुक्त संघर्ष समितिका थारू कल्याणकारिणी सभा सुनसरी, मोरङ, झापा र उदयपुरको ऐक्यबद्धता रहेको छ। यसैगरी थारू महिला सभा सुनसरी र मोरङ, थारू विद्यार्थी समाज, थारू पत्रकार संघ, थारू चलचित्र संघ हौली परिवार, थारू साहित्य सांस्कृतिक संस्था, ग्रामथान संरक्षण समिति सुनसरी, थारू महिला उत्थान समाज, राजनीतिक थारू जातीय भातृ संगठन, नेपाल थारू संघ, नेपाल लोकतान्त्रिक थारू संघ, नेपाल थारू मोर्चाको ऐक्यबद्धता रहेको छ। यसैगरी नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज प्रदेश समितिका अध्यक्ष विजय बोध लावेतीको समेत उपस्थिति रहेको थियो। उहाँले यस माग सम्बोधनका लागि फोनिज प्रदेश समितिको सहमति रहेको प्रतिबद्धता गर्नुभयो।
तपाईँहरूको अभियानप्रति हाम्रो सकारात्मक फोनिज प्रदेशले यो अभियान उठाउनुहुन्छ। हस् साथीहरू, विकास है।
यसैगरी फोनिज सुनसरीले समेत प्रदेश स्तरीय थारू भाषा सरकारी कामकाजको भाषालाई उपेक्षा नगरी समावेश गर्ने माग आन्दोलनमा ऐक्यबद्धता गरेका छन्।